ॐ सूर्यः सौर्यमतेन्दुरुच्चपदवीं सन्मङ्गलं मङ्गलः सद्बुद्धिं च बुधो गुरुश्च गुरुतां शुक्रः सुखं संसनि। राहुर्बाहुबलं करोतु सततं केतुः कुलस्योन्नति नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेऽनुकूला ग्रहा। ॐ नवग्रहेभ्यो नमः। देशभित्र र देश बाहिर विभिन्न स्थानहरूमा रहनु भएर यो फोरकास्ट टेलिभिजन युट्युब च्यानल मार्फत अथवा सामाजिक सञ्जालका विभिन्न माध्यमहरूबाट समेत यो भिडियो हेर्नुहुने दर्शक महानुभाव, यहाँलाई हार्दिक स्वागत एवं आत्मीय नमन अभिवादन टक्र्याउँदछु। म हुँ ज्योतिषी दीपक सुवेदी। दर्शक महानुभाव, आज पनि म एउटा सामग्री लिएर उपस्थित भइरहेको छु। आजको यो प्रस्तुतिमा आउँदै गरेको नयाँ वर्ष विक्रम सम्वत 2082 साल कस्तो रहनेछ, यो नयाँ वर्षले के कस्ता खालका फलहरू लिएर आइरहेको छ, यो वर्ष के कस्ता कामहरूमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने लगायत विभिन्न तरिकाबाट गोचर ग्रहको विश्लेषण गरेर वार्षिक राशिफलको आकलन गरेर कुम्भ राशिको लागि वार्षिक राशिफल लिएर उपस्थित भएको छु। आशा छ आजको यो प्रस्तुति हेरेर पनि यहाँहरूले भरपूर लाभ उठाउनुहुनेछ, यहाँहरू भरपूर लाभान्वित हुनुहुनेछ। त दर्शक महानुभाव, यो भिडियोमा भनिएका हरेक वाक्यलाई अथवा कुरालाई, प्रसङ्गलाई राम्रोसँग सुन्नु भई मनन गर्नुहोला, भन्न खोजिएको कुरोलाई राम्रोसँग बुझ्नुहोला। साथै यो वार्षिक राशिफल भएको हुनाले के कस्ता कुराहरू यो भिडियोमा गरिएको छ, के कस्ता फलहरूको प्रेडिक्सन यो भिडियोमा गरिएको छ याद पनि गर्नुहोला र आफूलाई लागेका विचार, प्रतिक्रिया, सल्लाह, सुझाव भिडियो हेरिसकेपछि दिन पनि नबिर्सनुहोला। यहाँले दिने सल्लाह सुझाव अनुसार म आगामी दिनमा फेरि अरू नयाँ प्रस्तुतिहरू लिएर आउन पाउनेछु। यहाँहरूले दिएको सल्लाह सुझाव मेरो लागि उत्प्रेरणाको स्रोत बन्नेछ, हौसलाको स्रोत बन्नेछ, यहाँहरू मेरा प्रेरक बन्नुहुनेछ। त दर्शक महानुभाव, त्यसको साथमा यो राशिफल बताउँदै गर्दा मैले बताएका सल्लाह सुझावलाई पनि यहाँहरूले मनन गरेर अपनाएर बढीभन्दा बढी लाभ उठाउनुहोला। कुम्भ राशिको लागि यो वर्ष तपाईको आफ्नो राशिदेखि चतुर्थ स्थानमा रहेका गुरु बृहस्पति वैशाख महिनाको अन्तिमबाट पञ्चम स्थानमा जाँदैछन्। बृहस्पतिको यो गोचर स्थिति अनुकूल अर्थात् शुभ फलप्रद रहेको देखिन्छ। यसै गरी अहिलेसम्म तपाईको आफ्नो राशिमा रहेका शनिदेव दोस्रो स्थानमा रहनेछन्, जसलाई अन्त्य साढे साती शनि भनिन्छ। शनिको यो स्थिति तपाईको लागि खासै शुभप्रद भने मानिँदैन। यसै गरी दोस्रो स्थानमा रहेको राहु तपाईको आफ्नो राशिमा र आठौं स्थानमा रहेको केतु तपाईको आफ्नो राशिदेखि सप्तम स्थानमा जाँदैछन्। राहु र केतुको यो स्थितिलाई पनि शुभकारक मान्न मिल्दैन, सकिँदैन। यी ग्रहको अतिरिक्त महिना महिनामा राशि परिवर्तन गर्ने सूर्य, बुध, शुक्र, यसै गरी 2.5 दिनमा राशि परिवर्तन गर्ने चन्द्रमा र 1.5 महिनामा राशि परिवर्तन गर्ने मंगल ग्रहले तत्त समयमा आफ्नो स्वभाव अथवा आफ्नो प्रभाव, आफ्नो असर देखाउने नै छन्। यस प्रकारको गोचर ग्रह अनुसार तपाईलाई गुरु बृहस्पतिको कृपा मिलेको हुनाले केही शुभ फलहरू हात लाग्ने देखिएको छ। शिक्षासँग रोकिएर रहेका कामहरूलाई पूरा गर्न सक्नुहुनेछ। विद्यार्थीले अध्ययनमा सफलता प्राप्त गर्ने, यसै गरी ब्याक पेपर कट्ने, अध्यापकहरूको स्तरोन्नति हुने लगायतका शुभ फलहरू प्राप्त हुनेछ। प्रतिकूल ग्रह गोचरको शान्ति समेत गरेर अघि बढ्नाले व्यापार व्यवसायीहरूको लागि उन्नतिकर समय रहनेछ। वैदेशिक अध्ययनको बाटो खोजिरहेकाहरूलाई पनि बाटो खुल्नेछ। वैदेशिक रोजगारीमा जान खोज्नेहरूका लागि पनि वर्ष अनुकूल देखिएको छ। आर्थिक उपलब्धि हुनेछ। सन्तानको योजनामा रहनुभएकाहरूलाई सन्तान सुख मिल्ने समय छ। सन्तान विलम्बता भोगिरहेका दम्पतिहरूको लागि समेत यो वर्ष अर्थ कर, उपलब्धि कर हुनेछ। सावधानी जरुरी नै हुनेछ र पनि स्वास्थ्यमा सुधार आउनेछ। धार्मिक आध्यात्मिक मन बुद्धिको उदय हुनेछ। तपाईबाट धार्मिक र सामाजिक काम कार्यहरू सम्पादन हुने छन्। अलि मेहनत तथा तयारी गर्नाले लोकसेवा आदि रोजगारीमा नाम निकाल्न सकिनेछ। जागिरेलाई प्रमोसनको अवसर पनि मिल्नेछ। साथै घर निर्माण, घडेरी तथा जग्गा जमिन खरिद गर्ने अवसर पनि मिल्नेछ। तर मैले एउटा कुरा अगाडि नै बताइसकेको छु, त्यो पनि ख्याल गर्नुहोला, सम्झिनुहोला। प्रतिकूल ग्रहहरूको शान्ति समेत गरेर अघि बढेको खण्डमा भनेको छु, त्यो कुरा पनि मनन गर्नुहोला। कुन कुन ग्रह प्रतिकूल छन् भन्ने कुरा पनि मैले अगाडि नै बताइसकेको छु। यदि यहाँहरूलाई विस्मृति भयो भने यो भिडियोलाई पटक पटक दोहोर्याएर पनि हेरेर सम्झनुहोला। यस्ता केही शुभ फलका बावजुद मिथ्या आरोप आइलाग्ने, विभिन्न खालका तनावका स्थितिहरू सिर्जना हुने, स्वास्थ्यमा पनि मन्दी आउने, स्नायु रोग, यसै गरी वात व्याधि, उदर रोग भनेको पेटसँग सम्बन्धित रोग, यसै गरी हर्मोनल समस्या आदि विपरीत फलको भए पनि रहन्छ। आवश्यक भन्दा बढी यात्रा हुने, यसै गरी सञ्चित धनको खर्च हुने, आफन्तीहरूसँग भावनात्मक दूरी बन्ने जस्ता कुराहरूलाई पनि नकार्न सकिन्न। तसर्थ सम्बन्धित पक्षमा सावधानी हुने र बुद्धिमत्तापूर्वक जनव्यवहार गर्ने गर्नुभयो भने सम्भावित दुष्परिणाम कम गर्न सकिन्छ अथवा दुष्परिणामबाट बच्न सकिन्छ। तपाईलाई यो वर्ष वैशाख, श्रावण, मङ्सिर र पौष महिना अनुकूल महिना रहेका छन्। यी महिनामा तपाईले महत्त्वपूर्ण काम कार्य सम्पादन गर्न सक्नुहुनेछ, आर्थिक उपलब्धि गर्न सक्नुहुनेछ। यसै गरी विभिन्न खालका मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। सार्वजनिक रूपमा, सामाजिक रूपमा पनि तपाईको प्रख्याति बढ्नेछ। यसै गरी जेठ महिना, असोज र माघ महिना त्यति अनुकूल महिना रहेका देखिँदैनन्। यी महिनामा तपाईको मानहानि हुने, यसै गरी अनावश्यक खर्च वृद्धि हुने र धन सम्पत्तिको हानि हुने सम्भावना हुन्छ। धैर्यता र संयमितता गर्नु उचित हुनेछ। नगरी नहुने अनिवार्य कामलाई बाहेक अन्य कामहरूमा चेष्टा नगरेकै बुद्धिमानी हुनेछ, अन्यथा खति क्षति हुने सम्भावना रहन्छ। प्रतिकूल ग्रहको दुष्प्रभाव निवारणको लागि तपाईले यो वर्ष मा जगदम्बा भगवती, यसै गरी पवन पुत्र भगवान हनुमानजी र भैरव देव एवं मा छिन्नमस्ताको उपासना गर्नु अथवा आफ्नो कुल धर्म संस्कार संस्कृति परम्परा अनुसार सात्विक तरिकाले शनि, राहु र केतु ग्रहको शान्तिका उपायहरू अपनाउनु शुभप्रद हुनेछ। साथै महादशा, अन्तर्दशा एवं योगिनी दशामा जन्मकालमा कुण्डलीमा अकारक रहेका अथवा विपरीत फलकारक भएर रहेका ग्रहहरूको पालो चल्नेहरूलाई यहाँ बताइएका विपरीत अथवा अशुभ फलहरू बढी घटित हुने हुनाले ती ग्रहको समेत शान्तिको उपाय गरेर अगाडि बढेको खण्डमा अशुभ फलहरूलाई कम गर्न र शुभ फलहरूलाई बढाउन मद्दत मिल्नेछ। विशेष काम कार्यको जिम्मेवारी तथा भूमिकामा रहेकाहरूले नित्य रूपमा आफूले गर्न सक्ने सम्म कन्जुस्याइ नगरिकन व्रतको रूपमा इष्टदेवको उपासना गर्नु निकै हितकर हुनेछ। यहाँ प्रतिकूल ग्रह गोचरको शान्तिको बारेमा संक्षेपमा संकेत गरिएको हो। साढे साती शनि लगायतका प्रतिकूल ग्रह गोचर तथा महादशा, अन्तर्दशा, योगिनी दशा आदिको दुष्प्रभावलाई कम गर्न धेरै उपायहरू हुन्छन्। आफूलाई सजिलो हुने अथवा आफूले पालना गर्न सक्ने, आफूले अपनाउन सक्ने, आफूले फलो गर्न सक्ने, आफूलाई सुइटेबल हुने खालको कुनै विधिलाई रोज्न सकिन्छ, कुनै उपायलाई रोज्न सकिन्छ। उदाहरणको रूपमा शनिको शान्तिको लागि महाकाल शनि मृत्युञ्जय स्तोत्रको पाठ गर्ने, यसै गरी शनिको जप गर्ने, यसै गरी भगवान पवन पुत्र महावीर हनुमानजीको भक्ति गर्ने, उपासना गर्ने, भगवान हनुमानजीको असल उपासकको कहिल्यै पनि दुर्गति हुन्न। यसै गरी हनुमान चालिसा पाठ गर्ने, मा भगवती स्तोत्र पाठ गर्ने, मा भगवतीको असल भक्तको पनि कहिल्यै दुर्गति हुँदैन। मा भगवती स्तोत्र नेपालीमा पनि उपलब्ध छ। एवं प्रकारबाट बृहस्पतिको लागि मा बगलामुखीको स्तोत्र पाठ गर्ने, जप गर्ने, दर्शन भक्ति उपासना गर्ने। साथै राहुकेतुको लागि पनि भैरव देव लगायतका विभिन्न देवी देवताको उपासनाका विधि विधानहरू छन्। अन्य ग्रहहरूको पनि विभिन्न विधि विधानहरू छन्। अन्य धेरै उपास्य देवी देवताहरू छन्। त्यसमा तपाईको आफ्नो कुल धर्म संस्कार संस्कृति परम्परा अनुसार पनि हुन्छ। जस्तै बौद्ध मार्गीहरूले वज्रपाणी आदिको उपासना गर्ने गरेको पाइन्छ। किराँत मार्गमा पनि पक्कै पनि पारुहाङ लगायतका देवी देवताहरूको उपासनाको विधि होला। एवं प्रकारबाट धेरै उपायहरू हुन्छन्। अर्कोतर्फ यहाँ समग्रमा अथवा समष्टिमा राशिफल बताइएको हो। सबै ग्रह सबैका लागि नकारात्मक हुँदैनन् र सबै ग्रह सबैका लागि सकारात्मक पनि हुँदैनन्। जस्तै साढे साती शनि भन्दैमा एउटै राशिका सबैलाई नराम्रो फल हुँदैन। कसैलाई नराम्रो पनि हुन्छ, कसैलाई राम्रो पनि हुन्छ, अथवा आकस्मिक लाभ पनि प्राप्त हुन्छ। आकस्मिक अप्रत्याशित रूपमा विभिन्न उपलब्धिहरू, प्रमोसनहरू, पदोन्नतिहरू, राज्य लाभहरू, भौतिक लाभहरू पनि हुने गर्छ। तर कसैलाई राजा हरिश्चन्द्रको चाल पनि हुन्छ, सडकको बास गराइदिन्छ अथवा अलि दुर्भाग्य पनि गराइदिन्छ। तसर्थ तपाईको जन्म लग्न कुण्डलीमा कुन ग्रह कस्तो अवस्थामा रहेको छ भन्ने कुरामा निर्भर हुन्छ। शनि मात्रै होइन, अन्य ग्रहहरूको पनि यो खालको हुन्छ, कारक छ कि अकारक छ कि भन्नेमा डिपेन्ड गर्छ। र अर्को एउटा कुरा ध्यानमा राख्नुहोला, त्यो के भने यसरी ग्रहको शान्तिको कामना गरेर कुनै पनि व्रतादि गर्न चाहनुहुन्छ भने त्यसको लागि सुरुको दिन संकल्प गरेर सुरु गर्नु उचित हुन्छ। संकल्प गरेर गरिएको व्रतादिको फल बढी मिलेको हामीले पाएका छौँ, हाम्रो अनुभवमा त्यस्तो अनुभव छ। यदि यहाँलाई आफूले अपनाउन सम्भव हुने उपाय तथा व्रतको बारेमा थप जान्ने इच्छा भयो भने अथवा थप जान्न चाहनुभयो भने यो भिडियोको डिस्क्रिप्सनमा अथवा स्क्रोलिङमा दिइएको नम्बर अथवा सम्पर्क सूत्र मार्फत सम्पर्कमा आउन सक्नुहुनेछ। यसै गरी अर्को एउटा कुरा थप्न चाहन्छु, घरभन्दा बाहिर, देशभित्र अथवा देश बाहिर कहीँ पनि हुनुहुन्छ र ग्रह शान्ति जन्य कर्मकाण्डी विधि विधानहरू पाठ पूजाहरू गर्न सम्भव भएन भने धर्मशास्त्रादिको अध्ययन अध्यापन हुने गुरुकुलहरूलाई है, जहाँ धर्मशास्त्रको अध्ययन अध्यापन हुन्छ, ग्रहको शान्ति गर्दाखेरि पनि तिनै धर्मशास्त्रहरूले निर्देशन गरेको विभिन्न विधिहरूलाई फलो गरिन्छ। त्यो विद्या जहाँ अध्ययन अध्यापन गराइन्छ, नित्य रूपमा जहाँ अनुष्ठानहरू चलिरहन्छन्, बटुकहरूले त्यहाँ नित्य रूपमा अनुष्ठानहरू गरिरहन्छन्। एवं प्रकारबाट स्थानीय जातिका गाईको वंशको संरक्षण गर्ने उद्देश्यले स्थापना भएका गौशालाहरूलाई, यो कुरा पनि अलिकति बुझ्न पर्ने कुरा रहेको छ। स्थानीय जातिका गाई भनेको के भनेर पनि प्रश्न उठ्छ। जर्सी गाई, होलेस्टेनी गाईहरूलाई स्थानीय जातिको गाई भनिँदैन। असल रूपमा गाई भनेर नै ती गाईहरूलाई भनिँदैन। ती गाईहरू असल गाईभित्र पर्दैनन्। ती क्रस ब्रिडिङबाट अथवा क्रस फर्टिलाइजेसनबाट, अप्राकृतिक गर्भाधानबाट विकसित भएका गाई हुन्। तिनीहरूलाई ओरिजिनल गाई भनिँदैन। त ओरिजिनल गाई कसलाई भनिन्छ भने हाम्रो स्थानीय जातिका गाईलाई ओरिजिनल गाई भनिन्छ। र स्थानीय जातिका गाई भनेको के त भन्दाखेरि चाहिँ जुन गाईको वंश हाम्रो भूमिमा, हाम्रो देशमा प्राचीन कालदेखि रहिआएका थिए, र छन्। ती गाईलाई स्थानीय जातिका गाई भनिन्छ, लोकल गाई भनिन्छ, काठे गाई भनिन्छ। तर एउटा विडम्बना भइरहेको छ। धर्मशास्त्रले ती गाईलाई नै गाई भनेको छ, ती गाईलाई नै लक्ष्मी माता भनेको छ, पूजनीय भनेको छ, गौ माता भनेको छ, 33 कोटी देवी देवताको वास हुने गाई भनेर भनेको छ। तर ती गाई नै हाम्रो देशमा असाध्यै दुर्व्यवहारमा परेका छन्, तिरस्कृत भएका छन्, व्यवहारिसे भएका छन्, अपहेलित भएका छन्, लोपोन्मुख भएका छन्। ती गाईको संरक्षण हुनुपर्छ भन्ने मर्म बोध गरेका सज्जनहरूले देशका विभिन्न स्थानहरूमा संस्थागत रूपमा गौशालाहरू स्थापना गरेर ती गाईहरूको संरक्षण गरिराख्नु भएको छ। ती गाईको ती गौशालाहरूलाई र यसै गरी असहाय बाल बालिका वृद्ध वृद्धाहरूको हेरचाहको लागि स्थापना भएका निकायहरूलाई, यी तीनटा संस्थाहरूको अक्षय कोषमा तपाईले दान सहयोग गरेर, दान दातव्य सहयोग गरेर पनि प्रतिकूल ग्रहको दुष्प्रभावलाई कम गर्न सक्नुहुन्छ। एउटा धर्मशास्त्रहरू अध्ययन अध्यापन हुने ठाउँ भयो, एउटा गाई भयो, एउटा बाल बालिका वृद्ध वृद्धा, यी तीनटा निकायलाई दान गरेर पनि नराम्रो ग्रहको नराम्रो अशुभ फलहरू, विपरीत फलहरू, दुष्प्रभावहरूलाई कम गर्न सकिन्छ। यो पनि यहाँलाई मनन गर्नुहोला भनेर यो जानकारी गराउने हेतुले मैले यहाँ समाहित गरेको हो। त दर्शक महानुभाव, यहाँको परिवारका सदस्यहरूमा पक्कै पनि अन्य राशिका व्यक्तिहरू पनि हुनुहुन्छ। अन्य राशिका राशिफलहरू पनि यो फोरकास्ट टेलिभिजन युट्युब च्यानलमा अपलोड भएका छन्। परिवारका सबै सदस्यहरूले आफ्नो राशिफल अथवा सम्बन्धित राशिफल हेरेर लाभान्वित हुनुहोला। साथै यो फोरकास्ट टेलिभिजन युट्युब च्यानललाई यहाँले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला, ताकि यो च्यानलमा अपलोड हुने कुनै पनि सामग्रीको नोटिफिकेसन यहाँलाई तत्कालै प्राप्त होस् र सजिलोसँग यहाँले सम्बन्धित सामग्री हेर्न सक्नुहोस्। साथै यस प्रकारको राम्रा कुराहरू गरिने, राम्रो जानकारी गराइने यो भिडियो लगायत यो च्यानलमा अपलोड भएका अन्य भिडियोहरू पनि हेरेर धेरै लाभ उठाउनुहोला। साथै यस प्रकारको जानकारी अन्य व्यक्तिहरूले पनि थाहा पाउन् भन्ने यहाँलाई लाग्छ भने, यहाँको मनले त्यो देख्छ भने कृपया सेयर गरेर धेरै व्यक्तिहरूलाई जानकारी गराउन मद्दत गर्नुभए आफूले पुण्यार्जन पनि गर्नुहोला। यहाँको आत्मोन्नति होस्, सत्कर्ममा उत्तर उत्तर प्रगति होस्, सुस्वास्थ्य एवं दीर्घायु मिलोस्, मन र मस्तिष्कमा सकारात्मक चिन्तन र संकर्मको अभिप्रेरणा जागृत भइरहोस्, जीवन ज्ञानमय होस्, सुखमय होस्, शुभमय होस्, मंगलमय होस्, तनमा मनमा जोश जागर बढिरहोस्। यहाँलाई नयाँ वर्ष विक्रम सम्वत 2082 सालको शुभ उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः शान्तिः शान्तिः।